निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
चुनावी सभामै ढलेका जनवादी गायक खुशीराम पाख्रिनको निधन भएको छ। चितवनको भरतपुरमा वाम गठबन्धनले गरेको चुनावी सभामा सहभागी उनलाई हृदयघात भएको थियो। उनलाई तत्कालै नारायणी सामुदायिक अस्पतालमा लगिएको थियो, तर उपचारका क्रममा निधन भएको माओवादी केन्द्रका नेता नारायण दाहालले जानकारी दिए। पाख्रिनले चुनावी सभा सुरु हुन अघि दुईवटा गीत समेत गाएका थिए। 2009 सालमा गोर्खाको खरिबोटमा जन्मिएका पाख्रिन नेकपा माओवादीका पूर्व सभासद समेत हुन्। 2064 सालको संविधान सभा निर्वाचनमा उनी माओवादीबाट समानुपातिक सभासद बनेका थिए। पछिल्लो समय पाख्रिन माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार पनि थिए। नेकपा चौमाबाट राजनीतिक यात्रा सुरु गरेका पाख्रिनले माओवादी जनयुद्ध सुरु भए यता सांस्कृतिक समूहमा रहेर काम गरेका थिए। उनी इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष पनि हुन्। उनका श्रीमती, दुई छोरा र दुई छोरी छन्। दर्शकवृन्द, चितवनको चुनावी सभामा गायक खुशीराम पाख्रिन ढलेका थिए। तत्कालै उनलाई उपचारका लागि नारायणी सामुदायिक अस्पताल लगिएको भए पनि उनको मृत्यु भएको छ। उनको पनि हृदयघातका कारण आज अचानक मृत्यु भएको छ। फेरि पनि हृदयघातकै कारण अर्को दुःखद घटना यसरी घट्न पुगेको छ। यो एकदमै दुःखको कुरा हो। मृत आत्माले चिर शान्ति पाओस्, साथै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, हाम्रो यही कामना।